हेलो गाइज, गुड मर्निङ, दर्शन नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। सो आज पनि आइसकेको छु म हजुरहरूको माझ नयाँ भिडियो लिएर। अनि आज चाहिँ अब म भर्खरै उठेर अनि अब यता खाना बनाउने कार्यक्रम गर्नु पर्यो भनेर लगाइरहेको छु। हेर्दै जानु होला म के के गर्छु। साथीहरू, आज चाहिँ मैले खानामा होइन, आज चाहिँ मैले सोयाबिन र आलु बनाएँ होइन। धेरै भयो त्यो नखाएको, अनि त्यही भएर सोयाबिन र आलु बनाएँ। अनि यहाँ किनुवा बनिसकेको छ, सोयाबिन र आलु बनाउँदैछु। यसमा अलिअलि रस राख्ने अनि खाने भनेर होइन बनाउँदैछु। हेर्दै जानु होला कस्तो भयो मेरो खाना पनि हेरौँ होइन। पानी यस्तो भइसकेको छ, मजाले भुटेर यसमा चाहिँ पानी हाल्नुपर्छ, छप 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 रस गराउनुपर्छ अनि खानुपर्छ। ल है साथीहरू, हामी खान लागेको घिउ हालेर, घिउ हालिदिएको बुढा।
हो, thank you. Soybean.
Soybean आलु बनाएको।
सोयाबिन मेरो best. I love soybean. Soybean क्रानबेरीको अचार, के चाहियो? खुर्सानी।
म डल्ले खुर्सानी हालिदिन्छु आज। कस्तो तरकारी?
दामी छ त।
दामी छ?
मिठो बनाइन्छ सोयाबिन।
मिठो? म खासै सोयाबिन बनाउन आउँदैन क्या।
जान्दिनँ जान्दिनँ भन्दा भन्दा क्या।
ल साथीहरू, हामी खाएर भेट्छौँ। साथीहरू, खानासाना खायो अरे, भाँडासाँडा मोल्यो अरे। म चाहिँ भ्याकुम गर्दैछु घर बढारी अरे होइन। यस्तै छ, यस्तै चल्दैछ मेरो जिन्दगी। अनि यहाँ म भ्याकुम गर्दैछु। यस्तै छ मेरो जिन्दगी। अब नानीको बोतल पनि धुनु छ मलाई। काम कति कति काम। साथीहरू, म चाहिँ अब छोरीको बोतल धुन लागिरहेको छु। एभ्री अदर डे धुनुपर्छ, वाक्कै भइसक्यो। साथीहरू हेर्नु न, आज फेरि मेरो ब्रोको चटक फेरि ड्रोन उडाउनु पर्यो अरे। देख्नुभयो, ड्रोन उडाउनु लागिरहेछन् दुईजना भएर। म भित्रबाट खिच्दैछु, उनीहरूलाई थाहा छैन। कति बेला उडाउने इच्छा, उडाउनु लागेको छ। गयो, अब कहाँ गयो देखिँदैन। यस्तो चिसोमा यिनीहरू। गयो ड्रोन त कहाँ पुग्यो अब। चिसो लास्टै, टोपी पनि नलाइकन कता कराइरह देखेकै होइन। लास्टै होला यिनीहरू त लास्टै। ए जे
हो कि लैजाने
प्लेन के साइडमा
माथि है मार्ला नै मार्ला।
प्लेनभन्दा माथि।
हेर्दै हिँड्यो होला, के रहेछ?
प्लेन आएको ठ्याक्कै,
फेरि
ठ्याक्कै प्लेन आएको बरु खोल्सामा खस्ला है।
समात
ए गयो माथि नै। अब प्लेन आएको होला क्या साँच्ची हो, धेरै माथि चाहिँ नलैजानु के।
ल यहाँ आउँदा तिमीले मैले यहाँ ऊ देखाइदिन्छु हाम्रो हाम्रो कम्युनिटीहरू।
के कम्युनिटी?
ल क्यामेरा यस्तो गरेन।
ए अँ देखिँदो रहेछ पुरै।
घरहरू स्विमिङ पुलहरू देख्यो।
कुन हाम्रो घर?
हाम्रो घर त अलिक गाह्रो छ।
स्विमिङ पुल त उहाँ उता टाढाको देखाउँदो रहेछ।
उता त्यो अर्को फेज छ यो
सबतिर हेर्न मिल्यो।
अँ
यो अर्को फेसको घर
फेज 13 होला यो, होइन?
ए कति माथि पुग्यो नि त अनि।
प्लेनभन्दा माथि पुगेर यहाँ हैरान भइसक्यो। कता खायो
उहाँ उयो।
ठ्याक्क माथि।
ओइ मोबाइल मेरो झन् खसेन मोबाइल।
खोल्सा? ए हिरो खोल्सा के के छ भने हेर्न मिल्यो।
हाम्रो खोल्सा हो पछाडिको। खोल्सामा के के छ?
ए लास्टै माथि पुग्यो हो, त्यहीँ त हिँड्छ नि प्लेनहरू
अघि मैले तिमीलाई भने नि, अघि प्लेनभन्दा माथि थियो हाम्रो यो।
है।
प्लेनभन्दा माथि।
भन्नु प्लेनमा लगाएन ठोक्दैन,
हेर त क्या स्लो के यो, क्या स्मुथ के। अब यहाँ गएपछि
प्लेनलाई ठोक्दै भए जान्थ्यो हजुरको
मार्थ्यो, मामा गएर लान्थ्यो।
हो।
कहाँ प्लेन ठोक्न पाइन्छ?
ओइ खान्छस् त्यो?
ऊ खोला देख्यो नि के भएको उता, उता होइन होला।
कता?
यसले यो खाए जस्तो छ यार हरियो। ल आमै
स्विमिङ पुल कसको ब्याकयार्डको पछाडिको देखिरह होइन? स्विमिङ पुल त थुप्रैको रहेछ त। ओए सबैको उता त्यताको घरतिर त सबै स्विमिङ पुल रहेछ।
त्यो सबैले बनाएर रहेछन् कि।
करारको उमा खेलेर आएको जस्तो हुन्छ सानो
त्यो कम्युनिटी, यो कम्युनिटी, हाम्रो कम्युनिटी यो होला तलको होइन। ओए लास्टै माथि पुगेको हो।
यही त नि हाम्रो कम्युनिटीको सबभन्दा तलको। ए मामाको गाडी रहेछ त आज घर।
ओइ बुढो जे पायो नि धराल्नु के त्यो मामा आउला फेरि। कति माथि पुग्यो क्या, हुन्न त्यति माथि त। ओए बुढो धराल्नु के हुन्न क्या बुढो धेरै माथि त।
भन्दैछु ओरियो फेरि नटेर्दाखेरि अहिले पिट्छ अनि।
यस्तो चिसोमा टोपी नलाई। ओए भुइँ नाचिरहेछ त।
रिटर्निङ भनेर।
हो नजिकबाट पो हेरौँ न बरु, माथिबाट त के देखिन्छ र किरा नै। सबैको स्विमिङ पुल रहेछ पछाडि। कसै घर हेर्नु जानै नपर्ने रहेछ, ड्रोनबाट हेरी हुने रहेछ सबैको घरको अनुसन्धान। ओइ गयो उताको कम्युनिटीमा, उता गयो अहिले त।
यसले परालै पराल आएछ यार यो सुक्खा घाँस।
खै कहाँ कहाँ पुग्यो, सबभित्र लान्छ फोहोर यसले, मच्चे छ।
ओइ यसलाई निकालै नआउने रहेछ।
अलिक यता तान्नु कि सिधा तानेर अनि बुढो हले त उतै लानुभयो। ओइ त्यतै झराल्नु भयो,
घाँसै घाँस ल्याएछ त बाबु तिमीले।
मजाले देखिँदो रहेछ कम्युनिटीहरू। ल आयो, ए उता गयो, अर्को घरमा जानु, यता ल्याउनु अझै राम्रोसँग जान्नु है। अनि उयो कसको मजाले ब्याग देखियो, उयो हाम्रो घर पछाडिको त्यसले लगाएको नि पुरै उस कालो के जाली, त्यसको घर देखिरह मजाले। उयो कहाँ, उयो रुखमा अड्क्यो, माथि लैजानु न।
ओए
ल ल ल ल
गाइस देख्न सक्नुहुन्छ ड्रोन त भाँचियो, यस्तो भयो ड्रोन त, यस्तो ड्रोनको हालत खराब भयो, भाँचियो। ए यहाँको बङ्गा पनि उयो अरे भाँचेर यो यस्तो भयो गाइस।
यहाँको पङ्ख पनि उठेछ यस्तै। अब सर्जरी गर्न लानु पर्यो यसलाई।
ड्रोन बुढो कस्तो भइरहेको छ त नि ड्रोन भाँची त।
खतरा खतरा तर दामी भिडियो खिचेछ, वर्थ it भयो ल। आज अब ड्रोनलाई अन्त्येष्टि गर्दैछौँ।
फुलपाती यसो चढाइ।
फुलमाला लगाएर।
ल बुढोको इच्छा पनि अब भाँचेर पुरा भयो ड्रोन नि।
अब पुग्छ चाइना, अब यही हो। अब चाइनाबाट
साथीहरू हाम्रो चाहिँ आज होइन मोमो खाने डिसिजन भयो, अनि त्यही भएर म चाहिँ यहाँ चटनी बनाउँदैछु। अनि चटनी यस्तो भइसकेको छ, यसलाई चाहिँ एकछिन पकाएर अनि मिक्सर गर्नुपर्छ। अनि मैले यतातिर काटकुट पनि गर्दैछु, प्याजहरू यता आउँदा अनि प्याजको पत्ता, लसुनको पत्ता अब यहाँ बन्दा छ, अनि बन्दाहरू गर्छु। अनि म हजुरहरूलाई देखाउने नै छु मोमो बनाएको पनि होइन, हेर्दै जानु होला। म चटनी पकाउँदैछु। यहाँ किमाको लागि तयारी हुँदैछ, उता हुनुहुन्छ हाम्रो सेफहरू।
आज यहाँ कुरा खुट्टा
यहाँ चाहिँ हाम्रो सुप पनि रेडी हुँदैछ।
यो बोइल हुन बाँकी छ।
सुप बनाउने स्पेसल मान्छे यता हुनुहुन्छ।
यो चाहिँ दामी हुन्छ, खाएपछि ज्वरो रुगा के के छ सब ठिक हुन्छ।
ल है त, ल ल गाइस यता बटर चाहिँ हामीले यसरी काट्छौँ।
ओए
कति चाहिन्छ?
छोरा है मान्छे उता काट
कति चाहिन्छ? यति आधी
होइन चाहिन्न आधी त, पकाउँदा धेरै नै हुन्छ। ल गाइस
च्यामै फुट्दो रहेछ त।
ड्यामै उठ्ने रहेछ कि आधी काटेको ऊ गर्छु।
ल
यो हालिहाल त हेर,
मैले उ गर्छु।
यता किमामा चाहिँ हामीले बटर हाल्ने, अमेरिकाको घिउ।
म चाहिँ सरसफाइ डिपार्टमेन्ट छ, जे कुरा बोरो हुन्छ म पुसेर राखिदिइहाल्ने मान्छे हो।
Chicken soup.
Hello guys, यो चाहिँ हाम्रो स्पेसल होइन चिकन सुप हो। यो चाहिँ हामीले मोमो खाइसकेपछि लास्टमा इजी गोइङको लागि, किन पेटमा धेरै ड्राई हुन्छ नि, त्यसको लागि स्पेसल हाम्रो कुक मेरो दोस्त सुजनबाट बनाइएको। यता चाहिँ हाम्रो किमा रेडी हुँदैछ।
किमा मोल्ने काम हुँदैछ।
ल यहाँ मोल्ने काम हुँदैछ।
यो किमा चाहिँ जति जति धेरै मोल्यो मोमो त्यति टेस्टी हुन्छ होइन।
केही मान्छेहरूलाई केही आइडिया छ कि केही के छैन?
त्यस्तो केही छैन यार। युजली चाहिँ अब ओभरनाइट मेरिनेट गऱ्यो भने राम्रो हुन्छ यो मोमो होइन।
ए अँ या
तर अब हाम्रो चाहिँ एक्कासी खाने प्लान भएको आज धेरै चिसो भएर, त्यही भएर मोल्दाखेरि चाहिँ एकदम धेरै मोल्ने, टाइम लिएर मोल्ने, जति मोल्यो त्यति मिठो हुन्छ मोमोको है फिलिङ होइन।
अँ हाम्रो चाहिँ एकदम ए त्यति मिठो होइन।
त्यही हो,
ल गाइज, अब होइन अरू केही हिन्ट्सहरू चाहिए चाहिँ कमेन्टमा लेख्नु होला होइन, हामी फलो ब्याक गर्छौँ।
हामी दिन्छौँ होइन।
ओरियो तपाईँलाई चाहिँ के खस्यो त यहाँ हामीले मोमो बनाउँदाखेरि? ए बल खेलिदिनु पऱ्यो तिमीलाई। ल गुड जब।
चाहिँदैन होइन, यो यतै राख्नु
ल गाइज, हाम्रो मोमो बन्दै बन्दैछ, पाकिसक्यो, कुनै कुनै पाक्दैछ।
कुनै पाक्दैछ।
ए यहाँ यसरी टक्क। ए
कतिवटा राखौँ यो? दुईवटा
अब हुन्छ
कि त्यहीँ राखिदिउँ अहिले? यहीँ राखिदिउँ अहिले।
हुन्छ। कस्तो राम्रो भन्छ, तल सुप पाक्दैछ।
तल सुप, स्पेसल सुप,
वा मोमो त टन्नै भयो, तर
पुरै चिकनको ऊ फ्लेभर आएछ।
हेलो गाइज, ल हाम्रो मोमो चाहिँ रेडी भइसक्यो। ल कान्छी, ल के छ, कस्तो छ?
मिठो छ।
मिठो छ? ए ठिक छ। मम्मी के छ खबर?
मिठो छ।
मिठो छ मम्मी? ए
कस्तो अचार त झन् टक्कै भएछ।
चट्टै म अमिलो र पिरो भयो जस्तो लाग्यो मलाई बिचरा मम्मीलाई हेर्दा।
हो, त्यही अमिलो पनि पिरो पनि है, नुन पनि सबै कुरा छ कि एकदम पुगेको।
अँ सब ठिक छ मम्मी। ए अँ मैले पनि थोरै हेल्प गरेको मम्मी होइन।
कसले बनायो अचार? कान्छीलाई चाहिँ अब मोमो पसल राखिदिनु पर्ला जस्तो छ है।
अँ त्यही गर्नु पर्ला, खोलिदिउँ क्या आज भनौँ क्या, 682मा फोन गर्नुहोस् भनेर।
राख्यो नि।
अरू नम्बर चाहिँ आफैले टाइप गर्नु।
दामी भएछ, दामी छ
के छ हिरो? दामी छ? ठिकै।
अचार, दामी छ।
अब यही अब एकचोटि अब फेरि खानुपर्छ यो कान्छीलाई दुःख हो फेरि।
जाडो त
ल है मेरो चाहिँ यस्तो छ, मेरो त
खानेछु
जाडोमा चाहिँ मोमो
खाली छ, अब चाहिँ भर्ने हो।
आधा म खाइदिन्छु।
ल
जाडोमा चाहिँ मोमै हो।
हो
अँ जाडोमा मम्मी मोमो, दिउँसो चिया। के भयो ओइ तँलाई सानै?
भेज
क्या
ए अँ
कस्तो रहेछ,
कुरुम कुरुम भइरहेछ, दामी भयो।
दामी छ।
तर आज मिठो भयो, छुट्टै मिठो भयो है।
मिठो भयो त।
ल है मोमो छ, आउनुहोस् खानालाई।
कहाँ हुन्छ? हुँदैन, पुग्दैन पुग्दैन, हामीले खानुपर्छ।
अचारमा के के हाल्नुभएको, कति हाल्नुभएको याद छ?
ए त्यो
ल गाइज हेर्नु त, हामी यत्रो मोमो खाएर पनि सक्यौँ है, अचार बाँकी छ। अनि म सबै फोन हेर्न थालेँ अब खाएर पेट भरेपछि।
थाकियो।
यस्तो छ चलन।
ए मोबाइल आउन्जेल मात्रै मोमो त्यो मोबाइलमा छु नि, अनि त्यहाँबाट सुरु भइहाल्छ फेरि।
अँ म अँ
यो बिना त बाँच्नै नसक्ने।
छोरी पनि यता खेल्दैछन् नि। बेबु बेबु आइर। ल गाइज, हामी चाहिँ सुप पनि खाँदैछौँ।
म चाहिँ हल्का मासु पनि हल्का हल्का।
यस्तो मिठो भयो सुप पनि। कस्तो मम्मी?
मिठो छ,
मिठो छ।
तपाईँहरूले ब्रोथै लिनु भएन जस्तो के, सुप ऊ मात्र झोलमा माथिको झोल मात्र हाल्नु मजाले चलाएर यी यस्तो चौटा चौटा के, यस्तो सानो सानो चौटा,
के ए ब्रोथ हाले छैन मैले नि। ए
मैले नहाल नहाल भन्थेँ, नहालेको हो।
मम्मीलाई नदिनु, मम्मीलाई मम्मी चाहिँ
मम्मीले रस मात्र।
त्यही त भने मासु बुढीले पकायो कि बुढो नखाने रहेछ, बाख्रा खान्छ है बुढी। मलाई त रसको चौटो चाहिँ नहाल्थ्यो, रस खानु त हुन्छ क्यारे, रस रस खान्छु। अनि एउटा बिचको पऱ्यो भने ल अब परिहाल्छ, खाऊ खाऊ बुढा।
के भयो तँलाई?
त्यस्तो बेला चाहिँ मलाई चाहिँ मोमो चाहिँ खानु मन लाग्छ, मासुको चानै खानु मन लाग्दैन।
के भयो छोरी? के भयो?
के भएको यो?
चिकन सुप खाने।
ल गाइस, खानासाना नै खाइयो, मोमो खाइयो, मिठो भयो होइन। अनि आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye guys, love you all.